सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
बागमती केन्द्रित टेलिभिजन कार्यक्रम बिजोग बागमतीले 12औं श्रृङ्खला पूरा गरेको छ। पाक्षिक रूपमा निर्माण भई साप्ताहिक रूपमा प्रसारण हुँदै आएको यो कार्यक्रम 2069 साल माघ 10 गतेबाट सुरु गरिएको थियो। यस अवसरमा 2070 साल असार 12 गते एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। नेपाल वातावरण पत्रकार समूहले आयोजना गरेको कार्यक्रममा सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि र सरकारवालाहरूको उपस्थिति थियो।
अहिले बागमती भनौँ त्यो करिब करिब भत्किएको पुलसम्म गोरेश्वरदेखि लिएर धेरै सफा भएको छ।
बागमती त्यति फोहोर छ, हामीलाई पीडै हुँदैन। पीडा नभएपछि झन् फोहोर फाल्न मन लाग्छ। त यसले पीडा जगाउँछ मान्छेलाई, मेरो बागमती, मेरो घर यस्तो, मेरो गाडी यस्तो, मेरो स्ट्यान्डर्ड यस्तो, तर मेरो नदी चाहिँ।
हामी पनि कुनै एउटा सोसियल कज खोजौँ भन्दै थियो, त्यसमा धेरै विभिन्न ठाउँबाट इस्यु आएका थिए, कुनै स्कुलबाट आएका थिए, कुनै अनाथ आश्रमबाट आएका थिए, यसमा जोडौँ भन्दै थियो। उहाँहरूसँग जब यो प्रस्ताव आयो, हामीलाई पनि मन छुयो, ल यो गरौँ भनेपछि हामीले के न पनि पोजिटिभ आयौँ भने एक किसिमको प्राविधिक सहयोग चाहिँ जसले बागमतीदेखि लिएर नर्मदादेखि धेरै नदीहरू सफा गरेको छ, उहाँहरूसँग धेरै अनुभव छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको प्राविधिक सहयोग भयो भने हामीलाई यहाँ पनि हामीलाई सजिलो हुन्छ भन्ने लागेर सुरु गऱ्यौँ।
अहिले किशोर थापा सचिव भएको, चुनाव नलड्ने मान्छे मन्त्री परिषदको अध्यक्ष भएको, चुनाव लड्न नपर्ने मान्छे मन्त्रीहरू भएको, महेश बस्नेत यो संस्थाको अध्यक्ष भएको, लीलामणि मुख्य सचिव भएको, यो बेलामा भएन भने अब कहिले होला? यो बेलामा भएन भने कहिले होला? मेरो प्रश्न र जिज्ञासा यो हो। र अब यो बेला नै भएन भने म चाहिँ निराश हुनुपर्ने अवस्था आउँछ।
कार्यक्रममा बागमतीमा सरोकार राख्ने निकायका प्रतिनिधिहरूको जिज्ञासामा नेपाल सरकारको तर्फबाट आश्वस्त पार्ने प्रयास गरिएको थियो।
अहिले सहरी विकास मन्त्रालयको एकदमै प्राथमिकतामा चाहिँ यो बागमती परेको छ। यो कुनै पनि हालतमा चाहिँ यो 2073 सालको असार महिनासम्म मेलम्चीको पानी यो उपत्यकामा खसाल्ने र कुनै पनि हालतमा चाहिँ बागमती नदीलाई तल सुन्दरी घाटसम्म चाहिँ एकदमै सफा सुग्घर गर्ने, यो दुईटा यो राष्ट्रिय लक्ष्य लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्नेहरूलाई कारवाही सुरु गरेको छ। काठमाडौँको गौशाला स्थित तिलगंगा अस्पताल महानगरपालिकाको यस्तो कारवाहीमा परेको छ। बागमती किनारमा जथाभावी फोहोर फ्याल्दै आएको तिलगंगा अस्पताललाई महानगरपालिकाले 30,000 रूपैयाँ जरिवाना गरेको हो। यससँगै बागमती किनारमा रहेका अन्य अस्पताल र होटलहरूमा समेत अनुगमन बढाएको छ।
हामीले त्यहाँ कन्टेनर सर्भिस पनि बाहिरपट्टि राखिदिएका थियौँ। कन्टेनरमा पनि हस्पिटलबाट निस्केका हानिकारक फोहोरहरू चाहिँ कन्टेनरमा पनि नराखिकन त्यो बागमतीको किनारमा चाहिँ थुपारेर राखेको अवस्था पायौँ र त्यहाँ हामीले एउटा भिजुअलाइज गरेर लिएर आयौँ र उहाँहरूले पहिला होइन होइन भन्नुभएको थियो। त्योभन्दा अगाडि हामीले फोहोर सङ्कलन गर्ने मान्छेहरूसँग चाहिँ हामीले सोधिसकेका थियौँ फोहोर कसले फालेको भन्दाखेरि उहाँहरूले पनि फाले हो भन्ने भएपछि वास्तवमा त्यस्तो हानिकारक फोहोरहरू चाहिँ सार्वजनिक उत्तरदायित्वको हिसाबले पनि एक त त्यहाँ फाल्नै हुँदैन थियो, होइन, यो सार्वजनिक स्थल थियो त्यहाँ।
अर्को कन्टेनरभन्दा बाहिर फालेको थियो र त्यो चाहिँ अलिक ठुलो अपराधै हो भन्ने हिसाबले चाहिँ त्यो एउटा सार्वजनिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फोहोर मैला व्यवस्थापन ऐनले दिएको अधिकार प्रयोग गरेर चाहिँ हामीले त्यो फोहोर मैला व्यवस्थापनमा जुन कसुर तथा सजाय गर्ने जुन व्यवस्था छ त्यस अन्तर्गतको दफा 38 को यहाँ बमोजिमको कसुर गरिएको अवस्था पाएको भएर सोही ऐनको दफा 39 को तपाईँको 7 को व्यवस्था अनुसार चाहिँ 30,000 देखि 1 लाखसम्म जरिमाना गर्ने जुन व्यवस्था छ त्यसमा पहिलो पटक भएर हामीले 30,000 को जरिमाना गरेर उहाँहरू कहाँ पठाएको छौँ।
अस्पताल जन्य फोहोर रसायनयुक्त हुने भएकाले यसले अझ बढी प्रदूषण फैलाउँछ। त्यसैले यसको उचित व्यवस्थापन हुनु जरुरी छ। अन्तर्राष्ट्रिय रूपमा समेत ख्याति कमाएको तिलगंगा अस्पतालले किन यसरी जथाभावी फोहोर फ्याल्यो त?
यसको लागि हामीले ठिक ठाउँ पनि देखाएको थिएनौँ कि, र हामीलाई कसैले आएर यो ठाउँ चाहिँ तपाईँहरूको यो ठाउँबाट यो ठाउँ चाहिँ यसरी हामीले पिकअप गर्छौँ भनेर, किनभने सेन्टरबाट हामीले कुनै पनि निडलहरू त हामीले उ गरिहाल्छौँ, सिरिन्जहरू चाहिँ यसरी व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ कहाँबाट थाहा पायौँ भने वीर हस्पिटलमा हामी एकचोटि भिजिट गरेका थियौँ। त्यही यही हेल्थ केयर फाउन्डेसन नेपालको थ्रुबाट वीर हस्पिटलमा कसरी गर्छौँ भनेर हामीले भिजिट पनि गऱ्यौँ। गरेर आएपछि अब यसरी गर्ने भन्ने प्रक्रियामा जाँदै त्यही भने सिक्दै सिक्दै गरेको प्रक्रिया पऱ्यो कि यो चाहिँ हामीले त पोजिटिभली नै सोचेका छौँ यसको बारेमा होइन। कुनै पनि गल्ती गरेपछि गल्तीको जरिवाना तिर्नुपर्छ, त्यो त सबैले भोग्नुपर्ने नै कुरा हो, तर त्यसलाई सुधार गर्ने प्रक्रियामा चाहिँ हामी लागेका छौँ कि सबभन्दा ठुलो कुरा त त्यो हो।
जथाभावी फोहोर फ्याल्न महानगरपालिकाले रोक लगाएको छ। त्यसमाथि बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारमा फोहोर फ्याल्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना गरी कारवाही गर्ने घोषणा गरेको छ। तर बागमतीमा फोहोर फ्याल्ने क्रम रोकिएको छैन। किन कार्यान्वयन हुन सकेन बागमतीलाई ठोस फोहोर मुक्त बनाउने कार्यक्रम?
कार्यान्वयन त भइरहेकै हो, हामीले कारवाही पनि गरेका छौँ। जस्तो अब यो कारवाही भन्नाले हामीहरूले आफैले मात्रै होइन, यो नगरपालिका मार्फत, फोहोर मैला स्रोत परिचालन केन्द्र मार्फत हाम्रै बागमतीको चाहिँ अहिले ऐन नभएको कारणले गर्दाखेरि यो स्थानीय प्रशासन ऐन र फोहोर मैला ऐन 2068 अनुसार अहिले हामीहरूले यो नदी किनारलाई प्रदूषित बनाउनेलाई कारवाही गर्ने अभियान अन्तर्गत विगतमा हामीहरूले जस्तो जोरपाटीमा पनि हामीहरूले कार्य गर्यौँ, जस्तै यही ठाउँमा पनि यो फोहोर फ्याल्नेलाई हामीले 500 रुपियाँसम्म जरिमाना गरेको र यो चाहिँ फोहोर खास गरी यो नगरपालिकाले जुन दैनिक रूपमा उठाउनु पर्ने यसमा अलिक केही माटोको थुप्रो समेत यो सफाई गर्दाखेरि यो माटो समेत आएको हुनाले सायद यो भोलिसम्ममा यो क्लियर हुन्छ।
हुन त बागमती हिन्दूहरूका लागि पवित्र नदी हो, तर यसको सरसफाईमा विभिन्न धर्म समुदायका मानिसहरूले देखाएको चासोले बागमती कुनै धर्म या समुदायमा मात्र सीमित नभएर यो सम्पूर्ण मानव सभ्यतासँग गाँसिएको छ भन्ने कुरालाई पुनरुजागर गरेको छ। पशुपतिनाथ मन्दिरको पूर्वी भाग हुँदै बहेकी बागमती नदी किनारमा हिन्दू, बौद्ध, मुस्लिम र क्रिश्चियन धर्मगुरूहरू एकसाथ भेला भएका छन्। मानवीय अतिक्रमणबाट विक्षिप्त बनेकी बागमतीको चिन्ताले उनीहरूलाई यहाँसम्म ल्याएको हो। धर्मगुरूहरूले आफ्नो धर्मले दर्शाएको पानीको महत्वलाई उजागर गरे र बागमती लगायत सबै नदीलाई स्वच्छ र सफा राख्न आग्रह गरे।
जुन नदीको पानी बगिराखेको छ त्यसमा दिशा पिसाब गर्नु हुँदैन, यो अन्तिम सन्देश मोहम्मद सल्लाह वसल्लमको स्टेटमेन्ट हो। त्यसैले हामी सबै चाहिँ एकजुट भएर बागमती नदी मात्र होइन, जुनसुकै नदी छन् हाम्रो देशमा, सबै नदीको संरक्षण, त्यहाँ चाहिँ फोहोर नहोस्।
पानीको बाइबलमा विशेष महत्त्व छ। बागमती नदी मात्र होइन, नेपालका अरू अरू विभिन्न मन्दिरहरू पनि, विभिन्न विभिन्न नदीहरू पनि सफा राख्नुपर्ने विशेष अभियान तपाईँहरूले चाल्नु भएको छ।
यो बागमतीलाई एकदम सफा पार्नु हामी सबैको दायित्व र कर्तव्य हो।
यसको संरक्षण म या अरू पनि होइन, सबैले यसलाई संरक्षण गरेर राख्नु हाम्रो दायित्व हो। म यति नै भन्न चाहन्छु।
सबै धर्म समुदायको सहभागिताले मात्र बागमती सफा हुन सक्छ भन्ने सन्देशका साथ गत जेठ 31 गते बागमती महोत्सव 2013 को औपचारिक उद्घाटन गरियो। नेपाल नदी संरक्षण संस्थाले आयोजना गरेको कार्यक्रममा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र अन्य 2 दर्जन संघ संस्थाले साथ दिएका छन्।
अब हाम्रो उद्देश्य के थियो भनेदेखि बागमतीको इस्युलाई एउटा इन्भाइरोमेन्टल इस्यु मात्रै होइन, यो यो सांस्कृतिक रूपमा पनि यसलाई, यो इस्युलाई एड्रेस हुनुपर्छ, धार्मिक रूपमा पनि यो इस्युलाई एड्रेस हुनुपर्छ। त्यस्तै अब सामाजिक रूप, पोलिटिकल, इभन इन्भाइरोमेन्टल लगायत पोलिटिकल भनौँ न आर्थिक रूपमा पनि, इकोनोमिकल दृष्टिकोणले पनि यो इस्युलाई एड्रेस हुनुपर्छ भन्ने जुन किसिमको मेसेज हामीले दिन चाहन्थ्यौँ त्यो हामी आज दिइरहेछौँ।
बागमती महोत्सव 70 दिनसम्म चल्नेछ। सरसफाई, वृक्षारोपण, डुङ्गा दौड लगायतका विभिन्न कार्यक्रमको आयोजना गरिनेछ। हरित काठमाडौँ स्वच्छ बागमती भन्ने नाराका साथ सन् 2001 देखि महोत्सवको आयोजना गर्न थालिएको हो। विश्व वातावरण दिवसको अवसर पारेर महोत्सवको सुरुवात गर्ने गरिएकोमा यस पटकदेखि भने सिथी नख पर्वलाई साइत बनाइएको छ। यो नेवार समुदायले मनाउने पर्व हो। इनार, कुलो लगायत पानीको मुहान सफा गरी यो पर्व मनाइन्छ।
प्रस्तावित बागमती सभ्यता विकास परिषद 2070लाई अध्यादेश मार्फत ल्याउन तीव्र तयारी थालिएको छ। घोषित संविधान सभा निर्वाचन आचार संहिता लागू हुनु अघि नै अध्यादेश मार्फत विधेयक ल्याउने तयारी गरिएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 11 गते यसबारे अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। यो अध्यादेश लागू भएपछि एकीकृत विकास समिति स्थायी र अझ धेरै अधिकार सम्पन्न हुनेछ। यस सम्बन्धी विधेयक 2066 सालमै संसदमा प्रस्तुत गरिएको थियो। विधेयक पास नभई संविधान सभा व्यवस्थापिका संसद विघटन भएपछि बागमती सभ्यता विकास परिषदको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2066 अलपत्र परेको थियो।
एसियाली विकास बैंक एडीबीले काठमाडौँ उपत्यकाको फोहोर पानी व्यवस्थापनका लागि सरकारलाई 7 अर्ब 57 करोड ऋण सहयोग दिने भएको छ। असार 19 गते बुधबार अर्थ मन्त्रालयका सहसचिव मधुकुमार मरासिनी र एडीबी नेपालका राष्ट्रिय निर्देशक केनिची योकोहामाले सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। आयोजना उपत्यकामा आपूर्ति हुने खानेपानीका साथै यस क्षेत्रका नदी र पर्यावरण चक्रमा सुधार ल्याउन केन्द्रित हुनेछ। यसलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले कार्यान्वयन गर्नेछन्।
बागमती सफाईमा सक्रिय रहेका विभिन्न संघ संस्थाले सफाई अभियानबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग छलफल गरेका छन्।
किसिमको योजना बनाउनुभन्दा पनि
नेपाल विज्ञापन संघ, नेपाल चलचित्र कलाकार संघ, गायत्री परिवार नेपाल, नेपाल नदी संरक्षण संस्था लगायतका संघ संस्थाले असार 23 गते समितिसँग छलफल गरेका हुन्।
भनेको हुनाले अनि हामी 30 मिटरको नदी परियोजना अनिवार्य बनाउने, त्यसपछि दायाँ कति बाँच्छ अनि नभए त 10 मिटरभन्दा बेसी बाँच्दैन।
सरकारी योजना र संघ संस्थाहरूको सरसफाई कार्यक्रमका बीच समन्वयका लागि यस्तो छलफल गरिएको हो।
त्यो 10 मिटर बाँच्यो भने म किन पनि खुसी हुन्छ भने कमसेकम गभर्मेन्टलाई।
बागमती सभ्यता एकीकृत विकास समितिले गत माघ 9 गतेदेखि सुरु गरेको बागमती सरसफाई अभियानमा गत जेठ 4 गते फुटबल खेलको आयोजना गरेर यी संघ संस्थाहरू आबद्ध भएका थिए। समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। किनारका दर्शक बनी महलभित्रै बसेका छन्। रङ्गीन पानी अनि लेदो, रङ्गीन पानी अनि लेदो, आफ्नै घरको फोहोर जति पठाएकै छन् बागमतीमा जाना जान कति कति। मन हुनेको हात मिल्यो, मन हुनेको हात मिल्यो, साथ जुट्यो अलि अलि। धन हुनेको चासो चिन्ता देखिएन एक रत्ती। त्यसैले त रहेम, त्यसैले त रहेम अझै बिजोग बागमती, त्यसैले त रहेम अझै बिजोग बागमती।
माछा छोडिएको चर्चा सेलाउन नपाउँदै बागमतीमा नेपालका विभिन्न नदीहरूको पानी हालिएको छ। त्रिशुली, कर्णाली, अरुण, बागमतीको मुहान बागद्वार, भेरी, सुनकोशी, भोटेकोशी र तमोरबाट ल्याइएको पानी गत जेठ 31 गते बागमती महोत्सव उद्घाटनका क्रममा बागमतीमा हालियो। नेपाल नदी संरक्षण संस्था लगायत 2 दर्जन संघ संस्थाले आयोजना गरेको कार्यक्रममा विभिन्न धर्मगुरूहरू, पञ्चकन्या र अन्य बालबालिकाको हातबाट सफा पानी बागमतीमा मिसाइयो। यो घटनाले हामीलाई भने बिजोग बागमतीको अंक 7 का लागि तयार पारिएको कविताको स्मरण गरायो।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने, गोकर्णमा सङ्लै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी।
सन्देशमूलक कार्यक्रमका नाममा एकपछि अर्को यस्ता कार्यहरूले बागमतीको अवस्थामा कति सुधार ल्याउला? ढल, ठोस फोहोर, बालुवा चोरी, पानीको सतहमा कमी बागमतीका समस्या हुन् भन्ने प्रश्न छ। यस्ता कार्यक्रमले यी समस्या न्यूनीकरण गर्न कति सघाउ पुर्याउला? बालुवामा पानी खन्याए झैं हुने यस्ता गतिविधिमा लाग्ने समय अन्य प्रभावकारी कार्यक्रममा लगाउँदा त्यसले सकारात्मक परिणाम दिन्थ्यो कि?
बागमतीलाई आफ्नो बनाउने हो भने, यो अभियानलाई मेरो भन्न सक्ने हो भने यहाँ विज्ञको आवश्यकता छैन, धनको पनि त्यति आवश्यकता छैन। जति आवश्यकता त्यति धन जुट्छ जस्तो हामीलाई लाग्छ। यही हो, बागमती मेरो बन्न सकेको छैन। यो बागमतीलाई मेरो बनाउन आजको आवश्यकता हो। मेरो बनाउनलाई कुन जात, कुन पक्ष, कुन सर्व, कुन समुदाय केही भन्नु परेन। यसमा सर्वपक्षीय, सरकारीदेखि गैर सरकारी हरेक जात वंशका मान्छेहरूले बागमतीलाई आफ्नो बनाऊ, यो हाम्रो सम्पत्ति हो। बागमती जबसम्म फोहोर रहन्छ तबसम्म न त हामी निरोगी हुन सक्छौँ, न हामी स्वच्छ हुन सक्छौँ, न हाम्रो संस्कृतिको रक्षा गर्न सक्छौँ, न हाम्रो छोराछोरीलाई सही ढङ्गमा लान सक्छौँ, न बुढाबुढीको संरक्षण हुन्छ। सम्पूर्ण स्रोत बोकेकी छन् यी बागमतीले। यिनलाई सफाई गर्नलाई सबै नेपालीले बागमती मेरो हो भन्ने भावना जागृत गर्नुपर्छ।
समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। किनारका दर्शक बनी महलभित्रै बसेका छन्। रङ्गीन पानी अनि लेदो, रङ्गीन पानी अनि लेदो, आफ्नै घरको फोहोर जति पठाएकै छन् बागमतीमा। जाना जान कति कति। मन हुनेको हात मिल्यो, मन हुनेको हात मिल्यो, साथ जुट्यो अलि अलि। धन हुनेको चासो चिन्ता देखिएन एक रत्ती। त्यसैले त रहे म, त्यसैले त रहे म अझै बिजोग बागमती, त्यसैले त रहे म अझै बिजोग बागमती।
2070 साल जेठ 4 गते शनिबार फुटबल खेलेर फरक ढंगले सुरुवात गरिएको बागमती सफाई अभियान अहिले पनि निरन्तर चलिरहेको छ। जेठ 11 गतेदेखि प्रत्येक शनिबार बिहान 7:30 बजे बागमती सफाईका ती अभियन्ताहरू बागमती किनारमा भेला भई सरसफाईको कार्यलाई निरन्तरता दिइरहेका छन्।
नियमित रूपमा भइरहेको बागमती सफाईका लागि आगामी हप्ता असार 29 गते शनिबार हामी सिनामंगल भत्केको पुलमा भेला हुनेछौँ। अहिलेसम्म हामीले गौरीघाटदेखि लिएर भत्केको पुलसम्मको भागलाई समेट्यौँ। अबको हप्तादेखि हामी निरन्तर अगाडि बढ्नेछौँ, दक्षिणतर्फ बढ्नेछौँ। त्यसैले सम्पूर्ण बागमती प्रेमी साथीहरूलाई आगामी 29 गते असार 29 गते शनिबार बिहान 7:30 बजे भत्केको पुलमा उपस्थित भई स्वयंसेवामा भाग लिन अनुरोध गर्दछु।
50 जनाबाट सुरु भएको शनिबारीय सरसफाई कार्यक्रम क्रमशः 500, 1000 हुँदै 3000को सहभागितासम्म आइपुगेको छ। यस्तो सहभागिता 10,000सम्म पुर्याउने उनीहरूको लक्ष्य छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
आदरणीय दर्शकवृन्द, आज हामीहरू बागमती नदीको बहाव क्षेत्र अन्तर्गत तिलगंगा र सिनामंगल खण्डको यात्रा गर्दैछौँ, जहाँ अहिले हरेक शनिबार साप्ताहिक रूपमा सरसफाई अभियान चलिरहेको छ। आजको यात्रा हामीले नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलसँग गरेका छौँ। प्रत्येक शनिबार हुने बागमती सरसफाईको छायाङ्कनका क्रममा हामी तिलगंगा स्थित नदी किनारमा पुगेका थियौँ। 2070 साल असार 22 गते बिहान 7:30 बजे हामी त्यहाँ पुग्दा मुख्य सचिव पौडेल पनि सफाई अभियानमा सहभागी हुन आइपुग्नु भएको थियो। 2019 साल वैशाख 27 गते गुल्मीमा जन्मनुभएका पौडेल 2045 साल असार 20 गते सरकारी सेवामा प्रवेश गर्नुभएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। पौडेलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सञ्चार, गृह र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँसँग चीनको स्वशासित क्षेत्र तिब्बतमा महावाणिज्य दूत भई कार्य गरेको अनुभव पनि छ। प्रशासनिक क्षेत्रमा स्पष्ट वक्ताको छवि बनाउनुभएका पौडेल बेला बखत विवादमा पनि पर्ने गर्नुभएको छ। सर्वसाधारणको हौसला बढाउन धेरैजसो जनसहभागितामूलक कार्यक्रमहरूमा उहाँको बेग्लै उपस्थितिले पदीय दायित्वमा मात्र सीमित रहन नचाहेको स्पष्ट पारेको छ।
सरकारले त योजना ल्याउनु पर्ने सर। होइन, सरसफाइको योजना छ, त्यो आयोजनाले मात्रै गरेर पुग्दैन, नागरिकको सहभागिता चाहिन्छ। 40 लाख मान्छेले दैनिक फोहोर गर्ने अनि केही मान्छेले योजना बनाएर सफा गर्ने कुरा चाहिँ ठिक होइन। 40 लाख मान्छेको सरसफाइमा पनि संलग्नता सहभागिता चाहिन्छ, त्यसको लागि अभियानात्मक कार्यक्रमहरू चाहिन्छ भनेर आएको।
जनसहभागिता बढाउन नदी किनार पुग्नुभएका पौडेलसँग हामीले बागमती सफाई, जनसहभागिता र सरकारी निकायहरूको दायित्वका बारेमा कुरा गर्यौं।
गत वर्ष पनि हामी यही ठाउँमा आएर तत्कालीन प्रधानमन्त्रीज्यू र हामी आएर एउटा राष्ट्रिय स्वयंसेवा अभियान को कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा बागमती सफाई गर्न भनेर बागमतीमा पसेका थियौँ। त्यो अभियानमा लाई निरन्तरता दिनको लागि चाहिँ जुन आशातीत ढङ्गले स्थानीय समुदाय अगाडि आउँछ भन्ने हामीले ठानेका थियौँ अथवा ल्याउन सकिन्छ भन्ने हामीले ठानेका थियौँ, त्यो चाहिँ ल्याउन सकिएन। यो पटक जसले यो अभियानको सुरुवातको लागि चाहिँ पहल गर्नुभयो उहाँहरूलाई त मैले त पछाडिबाट साथ दिएको मात्रै हो। फोहोर सफाइको लागि सरकारका संयन्त्रहरू त छन्, ती संयन्त्रहरू कतिपय अवस्थामा चाहिँ पर्याप्त नभएको, कतिपय अवस्थामा प्रभावकारी नभएको दुवै हो। पर्याप्तताको हिसाबले अहिले पनि तात्विक भिन्नता छैन। अपर्याप्त थिए हिजो भने आज पनि अपर्याप्तै छन् भन्छु मैले। त्यो कुन मानेमा भने हाम्रो जीवनशैली कसरी कमभन्दा कम प्रदूषण गर्ने अथवा वातावरणलाई पर्यावरणलाई कसरी सफा राख्ने भन्ने तयलाई चाहिँ आफू जिम्मेवार नागरिकको ढङ्गले प्रस्तुत हुने खालको चाहिँ जीवनशैली छैन। त्यसकारण असाध्यै ठुलो सङ्ख्यामा मान्छेहरूले दैनिक फोहोर गर्ने र केही मान्छेहरू चाहिँ जागिरेका रूपमा चाहिँ सफा गर्न गएर सहर सफा, नदी सफा, हाम्रो पर्यावरण सफा चाहिँ हुँदैन, त्यो हिसाबले पर्याप्त छैन भनेको एउटा संयन्त्र। सक्रियताको हिसाबले पनि अब यसलाई चाहिँ जुन हिसाबले हामीले सक्रिय ढङ्गले सेन्स अफ अब्लिगेसन, आफ्नो चाहिँ कर्तव्य बोध गराएर काम गर्ने मान्छेहरूलाई चाहिँ तत्पर राख्नुपर्ने थियो, त्यसमा पनि केही कमी कमजोरी अवश्य छ, हामी सुधारेर जान्छौँ।
यो बागमती सफाइमा लाग्नु भएकोहरूले चाहिँ के भन्नुभएको थियो भने हामीले फोहोर सङ्कलन गरेर थुपार्यौँ, नगरपालिकाले उठाइदिएन भन्ने उहाँहरूको गुनासो।
त्यो उहाँहरूको गुनासो आएको विषय चाहिँ मैसँग पनि आएर मैले फोहोर उठाउने जिम्मेवारी बोकेको नगरपालिका हो। नगरपालिकाको कार्यकारी प्रमुखसँग सोधेको थिएँ मैले, तपाईँले अब यो अभियानकर्ताहरू सफाइमा जाने र सरकारी संयन्त्रले चाहिँ उहाँहरूले जम्मा गरेर फोहोर पनि नउठाइदिने कुराहरू चाहिँ उपयुक्त भएन भनेपछि उहाँले आफै नै त्यो फोहोरको कन्टेनरहरू लिएर म चाहिँ फोहोर उठाउने ठाउँमा जान्छु र मैले मेरो संयन्त्रलाई परिचालन गर्छु भनेर मलाई कमिटमेन्ट गर्नुभएको थियो। गरिसकेपछि यहाँबाट फोहोर उहाँ लिएर आउनु पनि भएछ, फोहोर उठेछ पनि। त्यसैको परिणामस्वरूप उहाँले चाहिँ यहाँ हस्पिटल वेस्ट देखेर अस्पताललाई चाहिँ दण्ड गरेको कुरा पनि सार्वजनिक भएको छ र यो अभियानको रूपमा लिएर जानुपर्छ भनेर नै यो अभियान चाहिँ सुरु भयो र यो कुनै प्रोजेक्ट परियोजना अथवा यो कुनै पब्लिक स्टन्टको लागि, देखाउनको लागि, प्रचारबाजीको लागि अनि गरिएको काम चाहिँ होइन। यो काम चाहिँ मेरै कार्यकक्षमा अहिले यो अभियानकर्ताहरू हुनुहुन्छ, जुन मुख्य मुख्य अभियानकर्ताहरू हुनुहुन्छ, उहाँहरूसँग पटक पटक छलफल गरेर बहस गरेर अब हामी कसरी अगाडि जाने भनेर आएको हो। अब अभियानकर्ताहरू चाहिँ पछि अब फ्रस्ट्रेट भएर थाक्न थाल्यो भने चाहिँ फेरि यो पनि अलपत्र पर्ने सम्भावना त जिउँदै रहन्छ, तर अहिलेसम्म चाहिँ उत्साहजनकै देखिया छ। सरकारी संयन्त्रहरूलाई परिचालन गर्नलाई मद्दत मिलोस् भनेर पनि म पनि आएको, म आएको चाहिँ आफू सहभागी भएको कारणै चाहिँ यो सरकारी संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्न कसरी सकिन्छ, त्यहाँ भएको साधन स्रोत क्षमताको अति उत्तम प्रयोग कसरी गर्न सकिन्छ, उनीहरूलाई अलि क्षमतावान कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ मेरो तर्फबाट पहल गर्नलाई नै म यो चाहिँ अभियानको एउटा चाहिँ अभियान मैले आफूलाई पनि अभियानकर्तै ठान्छु। मैले
12-15 वर्ष अगाडि हाम्रो त्यतिखेरको समाजका विभिन्न तहका तबकाका मानिसहरू, पत्रकार, समाजसेवी, कलाकार सबै 65-66 जनाले एउटा सामूहिक अपिल निकाल्नु भएको थियो, यो बागमती सफा नभएसम्म हामीलाई त्यहाँ नजलाउनु मरणोपान्त भन्ने। त्यो सेलाएर गएछ पछि। यो अभियान पनि केही त्यस्तो भएर जाने हो कि?
होइन, धेरै जस्तो अभियानहरू चाहिँ आउने सेलाउने हुन्छन्। मैले गत वर्षै भने प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको यो राष्ट्रिय स्वयंसेवा अभियान, जस अन्तर्गत चाहिँ हामीले बागमती सफाइबाट अथवा काठमाडौँ नगर सफाइ पनि गऱ्यौँ, हामी चोक चोक गल्ली गल्लीमा सफाइ गर्न भनेर गयौँ। त्यो अभियानमा सफलताका लागि चाहिँ अभियानकर्ताको निरन्तर एकदमै धेरै चाहिँ निस्वार्थ लामो समयसम्मको निरन्तरको खटाइ र प्रयासको खाँचो पर्छ एउटा। अनि दोस्रो चाहिँ अभियान भन्दा बित्तिकै व्यापक जनसहभागिताको आवश्यकता पर्छ। त्यो दुईटा भएन भने यो असफल हुन्छ। अब हाम्रो चाहना त मैले आफैलाई मैले अघि नै भने म पनि आफै अभियानकर्ताकै रूपमा आफूले पनि ठान्छु म, प्रयासहरू हुन् कि गत वर्ष प्रयास गरियो, त्यो प्रयासबाट जनसहभागिता जुटाउन सकिएन। मैले के ठानेको थिएँ भने राजनैतिक दलको संलग्नता, प्रधानमन्त्री आफैको संलग्नता भए हुनाले कम्तीमा पनि प्रधानमन्त्रीका दलका चाहिँ 8-10 हजार मान्छेहरू आएर बागमती क्लिन गर्छन् भन्ने कल्पना थियो। त्यो कल्पना मात्रै भयो। अनि सर्वसाधारण मान्छेहरू पनि आइदिएनन्, दलका मान्छे पनि आएनन्। हामीले 1-2 दिन गरेको काम अब दैनिकै हाम्रो काम यही त हुन सक्दैन। त्यो हिसाबले चाहिँ त्यो सफल भएन। अनि यो पटक चाहिँ अब हामी केही लाग्छौँ भनेर अब समाजसेवामा लागेको केही पेसामा पनि सफल, आफ्नो पेसामा सफल व्यक्तिहरू आउनुभयो। जनसहभागिता जुटाउनको लागि भनेर कलाकार र विज्ञापन एजेन्सी सङ्घका आउनुभयो। त्यसकारण जनसहभागिता जुट्छ भन्ने कल्पना चाहिँ गरे हो। त्यो हिसाबले चाहिँ जनसहभागितै जुट्या अहिलेको अवस्था त छैन।
अघिल्लो हप्ता चाहिँ केही कलाकारहरू आउनुभएको थियो, अलि धेरै मान्छे आउनुभएको थियो भन्ने जानकारी पाएँ। म अर्को कार्यक्रममा व्यस्त भएर म आउन सकिनँ। तैपनि जुन हिसाबको चाहिँ व्यापक जनसहभागिता, हामी यहाँ सफा गर्न आएपछि टोल टोलको मान्छेहरू आएर ए ल अब हामीले सफा गर्दैनौँ, हाम्रो अगाडिको सफा गर्दैन आउनु, हामी पनि गर्छौँ भन्ने किसिमको बोध त्यो हुन्छ, त्यो हुनुपर्ने थियो भन्ने चाहिँ अपेक्षा चाहिँ हाम्रो त्यो लेभलको रहन्छ जनसहभागिता। छैन छैन छैन। यहाँ हामीले बोलाएको, इन्भाइट गरेको, ल सहभागी हुनुहोस् भनेको संस्थागत ढङ्गले सहभागी हुने मान्छेहरू मात्रै आइरहनु भएको छ। टोलको मान्छेहरूको सहभागिता एकजनाको पनि भनौँ न, म टोलवासी हुँ, मैले सफा फोहोर गरेँ, त्यसकारण म यहाँ सफा गर्न आउँछु भनेर त्यो त्यसरी डिक्लेयर गरेर आउनु भएको छैन। अब यहाँ यो अभियानमै अभियानकर्ताको हिसाबले कोही टोलवासी पर्नु भएछ भने छुट्टै कुरा भयो, तर चाहिँ यो हाम्रो काम देखेर एकदम उत्साहित भएर यहाँ चाहिँ फोहोर फाल्न आउनु, अब म फोहोर फ्याँक्दा पनि फ्याँक्दिनँ, सफाइमा पनि सहभागी हुन्छु भनेर म यहाँ चाहिँ सार्वजनिक ठाउँमा फोहोर फ्याँक्दिनँ, फोहोरको व्यवस्थापन गर्छु, फोहोरको कहीँ न कहीँ व्यवस्थापन गर्नैपर्छ, गर्छु भनेर कोही आएको अवस्था चाहिँ छैन। तर अहिले हामी त्यति आत्तिनु पनि हुँदैन। हामीले सुरु गरेको 1-1.5 महिना भएको छ, 1.5 महिना बिचमा चाहिँ लाखौँ मान्छे आइहाल्छन् भन्ने चाहिँ छैन। तर यो अलिकति जुन अलिक सफा भएको देखिया छ नि, देखेपछि मान्छे उत्साहित हुनुपर्ने थियो भन्ने थियो। मान्छेको चाहिँ त्यो घ्राण शक्ति भन्छ नि, सुँघ्ने शक्ति, त्यो सुँघ्नेबाट चाहिँ त्यो आफूलाई प्रभाव पार्ने शक्ति चाहिँ क्षीण हुँदै गएको कि फोहोरले पनि भने जस्तो लाग्छ। यत्तिको सफा भएपछि केही मान्छे स्वस्फूर्त रूपमा चाहिँ देखिनुपर्ने थियो।
यहाँ त शिक्षित, धनी, मनभएका, पढे लेखेका नीति निर्माता सबै छन्। यो चाहिँ के यो अपनत्व आउन नसकेको केले हो?
एउटा चाहिँ मलाई त्यो लाग्छ, यो पनि मेरो लाग्ने मेरो अनुमान मात्रै हो, मेरो अनुभूति मात्रै हो। एउटा मलाई के लाग्छ भने नेपालमा यस्तै खालका अभियानहरू पैसा उठाएर एकदम आफू पपुलर बन्नका लागि, स्टन्टका लागि अनि आउने जाने गर्ने, कसैले राजनैतिक स्वार्थको लागि, कसैले अरू कुनै विभिन्न स्वार्थले, कसैले अब त्योबाट आफू चाहिँ एउटा समाजमा चाहिँ आफू कुनै एक हिसाबले आफ्नो चाहिँ पोजिसन बनाउनका लागि मान्छेहरू आए भन्ने यस्ता अभियानहरू, यो अभियान कुरा मात्रै गरेन, अरू पनि अभियानहरू छन् नि। अभियानमा आउँदाखेरि त्यस्तो गर्ने गरेको समाज बढी ढोगी भएको, बढी प्रचारमुखी भएको जुन किसिमको चाहिँ इम्प्रेसन समाजमा फैलिया छ, त्यो फैलिएको कारणले एउटा मान्छेको बुझाइ के हुनसक्छ भन्दाखेरि यो चाहिँ कुनै एउटा चाहिँ आफ्नो स्वार्थको लागि आएको मान्छे होला भन्ने किसिमको बुझाइ पनि हुनसक्छ, एउटा आम धारणा त्यो कारणले नआएको हुनसक्छ। अनि दोस्रो असाध्यै गलत धारणा चाहिँ के छ भने यो काम त सरकारले गर्ने हो नि, अनि सरकारका मान्छे तलब खाने, हामी यहाँ गएर सफा गरिदिने, एकदमै गलत र त्यो संस्कारले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामी चाहिँ समाज सबैभन्दा पछौटे समाजको रूपमा चाहिँ हामीले आफूलाई चित्रण गरेको त्यो हुँदै होइन। सरकारका निकायहरूले चाहिँ काम गर्नुपर्छ, त्यसको मतलब गर्नु हुँदैन भने होइन, तलब खाएका मान्छेहरूले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ। तर तिनीहरूले मात्रै गरेर हामीले सदियौँदेखि यो फोहोर जम्मा गरेर, यो आज बनाएको फोहोर हो र, सदियौँदेखि फोहोर जम्मा गरेर लाखौँ मान्छेले दैनिक फोहोर निकालेर अनि केही सय मान्छे आएर चाहिँ अनि यो जागिर खाएको भरमा चाहिँ यो यस्तो थुप्रिएको फोहोरहरू सफा हुन्छ भन्ने कल्पना गरेको छ भने त्यो गैर जिम्मेवार एउटा सचेत नागरिकको हैसियतले भन्न नहुने, गर्न नहुने काम हो त्यो।
यो चाहिँ चेतना र प्रचार नपुगेको कि प्रशासनिक हस्तक्षेप नपुगेको के भएको होला?
अब प्रशासनिक हस्तक्षेप भने चाहिँ फोहोर गर्नेलाई दण्ड गर्ने हो होइन, त्यसको पाटो पनि छ। तर यति धेरै यहाँ चाहिँ अब फोहोर फ्याँक्नेप्रति लापरवाही छ कि तपाईँ दण्ड गरेर जाने भने हरेक घर दण्डित हुन्छ। कानुनको कार्यान्वयन गर्ने त्यो स्टेजमा पुगेर चाहिँ अब यो दण्डात्मक विधिबाट लागू गराउने भनेको कुरा चाहिँ असाध्यै गाह्रो दुरूह कुरा हो। सबै घरहरू संलग्न भएको बेलामा चाहिँ अनि तपाईँ चाहिँ कहाँबाट सुरु गर्ने, कसलाई सुरु गर्ने, सुरु गर्दा फेल हुने सम्भावना पनि के हुन्छ भन्दाखेरि मलाई किन गरिस् अर्कोलाई किन गरिनस् भन्छ, सबैलाई एकचोटि गर्न सकिँदैन। त्यसकारण दण्डात्मक विधि चाहिँ आवश्यक चाहिँ छ, सेलेक्टिभ भएर। जस्तो हस्पिटलहरूले फोहोर गर्यो, हस्पिटललाई दण्ड गरिहाल्यो, अब अरू तलको अरू हस्पिटल छ नदी किनारमा, तिनीहरूलाई पनि हेरेर गर्नुहोस् भनेर भन्ने कुराहरू गरेको छ। त्यो हिसाबले चाहिँ सङ्गठित संस्थाहरूबाट दण्डात्मक विधि प्रवेश गर्न जरुरी छ एउटा। अनि दोस्रो चाहिँ तपाईँले भने प्रचार प्रसार भनेको चेतनाको कुरा हो। प्रचार प्रसारसँगै चेतनाको कुरा, मान्छेलाई महसुस गराउनु पर्यो भनौँ न। उनीहरूले आफै गरेनन् भने गराउने जिम्मेवारी चाहिँ हामी जस्ता जसले हामीले अगुवा भन्छौँ, हाम्रो जिम्मेवारी हो।
हामी यो प्रोग्रामकै सिलसिलामा यो चोबारको घाँटीमा गएर तलतिर हेऱ्यो भने त्यहाँ बसेका मानिसहरूप्रति एउटा अर्कै भावना जागृत भएर आउँछ, किन हामीले चाहिँ यहाँ सफा गऱ्यौँ तर त्यहाँ चाहिँ यो होल सबै क्षेत्रको चाहिँ त्यहाँ गएर तल्लो तटीय मान्छेहरूको त्यो पनि समीपको लागि चाहिँ के गरेर जानु पर्ला, उनीहरूको धेरै चित्त दुखेको पाएको छौँ हामीले।
होइन, अब यो त यहाँ माथिबाट सफा गर्दै जाँदाखेरि उहाँहरूको समस्या त स्वतः एड्रेस हुन्छ होइन, सम्बोधन हुन्छ। तल्लो तटीय मान्छेहरू चाहिँ अब यहीँ अहिले हामी उभिरहेको ठाउँमा चाहिँ माथिबाट गरेको फोहोरहरूको पनि प्रभाव चाहिँ परिरहेछ। तर अब हामी चाहिँ प्रभाव पर्यो भनेर माथिकोलाई हटाउनतिर होइन, आफूभन्दा तल बसेकोलाई समेत फेरि प्रदूषित वातावरणमा झन् थप प्रदूषित वातावरणमा बस्नको लागि चाहिँ आफूले योगदान दिइरहेको अवस्था छ। अनि त्यसकारण चाहिँ अब यो उहाँहरूको जायज जुन चाहिँ गुनासो अथवा उहाँहरूको चासो छ त्यसलाई सम्बोधन गर्ने भनेकै हामीले चाहिँ तल्लो तटमा बस्ने मान्छेहरूलाई स्वच्छ पानी पाउने अधिकार हो, त्यो अधिकार चाहिँ हामीले सुरक्षित गरिदिनुपर्छ। त्यो भनेको माथि सफा गर्ने नै हो।
जस्तो आशावादी हुनुहुन्छ सर?
किन आशावादी नभएको मान्छे किन आउँछ यहाँ? त्यो कुनै अरू कुनै मेरो कुनै पर्पस छैन, मलाई कुनै पब्लिक स्टन्ट गर्नु छैन, मलाई यहाँ कुनैबाट पद ओगट्न छैन, मलाई कुनै प्रचारबाजी गर्न छैन होइन। मेरो आफ्नै पेसा छ, म त्यहाँ राम्रो गर्न सके म त्यहीँबाट पपुलर हुन्छु, राम्रो गर्न नसके म यहाँ सफा गरेर पपुलर हुने होइन। मैले त्यहाँ मेरो आफ्नो कार्यक्षेत्रमा असल काम गरिनँ भने मैले यहाँ गरेको कामबाट मैले कसैलाई वाह वाह, कसैले मलाई वाह वाह भन्दैन। त्यसकारण म यहाँ कुनै मेरो चाहिँ पदीय वृत्ति विकासका लागि चाहिँ सघाउ पुग्छ भनेर, मलाई चाहिँ मेरो एकदम चाहिँ मेरो इमेज बन्छ भनेर अथवा मेरो सङ्गठन विस्तार हुन्छ भनेर आएको होइन। म एकदम स्वस्फूर्त रूपमा भित्रदेखि, हृदयदेखि, आत्मैदेखि बागमती सफा देख्ने चाहना भएर आएको। त्यो चाहना भएर आएको मान्छेले यो असफल हुन्छ अनि यो चाहिँ हामी गन्तव्य पुगिँदैन भन्ने त कल्पनै गर्दैन।
मुख्य सचिव पौडेलसँगको कुराकानीपछि बागमती किनारमा देखिएका केही दृश्यमा हाम्रो ध्यान केन्द्रित हुन पुग्यो। सरकारका मुख्य सचिवदेखि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं सर्वसाधारणहरू सफाईमा जुटिरहँदा नदी किनारका बासिन्दा भने मूकदर्शक बनेर बसिरहेका थिए।
एउटा कोठामा एउटा परिवार गुजारा गरिरहेछ, त्यसको घरमा दैनिक फोहोर उत्पादन छ। त्यो फोहोर चाहिँ सडाउने चाहिँ उपाय के हो पहिला त्यो भनिदिनु पर्यो। त्यो फोहोर सडेपछि त फोहोरै हुँदैन नि रोडमा। फोहोर सडाउने उपाय के पनि छैन। संस्थागत आएर दुनियाँ किसिमको ड्रेसअपमा आएर गरेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 4 लाखको योजना गर्नुभयो, त्यस्ता यो कति लाखको योजना भइसकेको छ। तर आज बागमती फेरि पनि सफा भएको छैन। कारण के त? स्थानीय मान्छे जागरुक नहुनु हो कि बाहिरको मान्छेले अर्का घर सफा गरिदिनु हुन्छ?
किन हो यत्रो खर्च गरेर सरकारले यो गरेको होला, किन गरेको होला? आफू आफू गर्दाखेरि राम्रो, आफू आफू नै आफ्नो फोहोर आफ्नो नियन्त्रण गर्दा राम्रो भन्छु म चाहिँ।
यो 2-4 दिन मात्रै अभियान हो, एउटा कुनै दीर्घजीवी अभियान चाहिँ छैन। एउटा हुनु पर्यो नि त। अब यहाँका मान्छेले डस्टबिन कहाँ लगेर फ्याँक्ने त? डस्टबिन हटाइदिएको छ, फोहोर फ्याँक्ने ठाउँ छैन। एउटा केन्द्रबिन्दु बनाएर निश्चित बनाएर यहाँ फ्याँक्ने भनेर एउटा टोल समिति बनाउनुपर्छ। त्यो टोल समितिले सुधार गर्नुपर्छ। तपाईँहरू भनेको 2 दिन 3 दिनमा आउनुहुन्छ, यहाँका मान्छेले फोहोर फ्याँक्यो भने हेर्ने मान्छे कोही पनि छैन।
नदी किनारका बासिन्दाहरूको उदासीनता र दोषारोपणलाई यो दृश्यले भने गिजाइरहेको थियो। असारे झरीको व्यवस्था गर्दै कक्षा 7 मा अध्ययनरत बलम्बु माध्यमिक विद्यालयका यी विद्यार्थीहरू बागमती सफाईमा हातेमालो गर्न आइपुगेका थिए। बलम्बु तिलगंगाबाट झन्डै 15 किलोमिटर पश्चिममा रहेको छ।
घर वरिपरि त सफा गर्छौँ, पुलमा कसैले सफा गर्दैन। त्यसैले ग्रुप स्कुलको विद्यार्थीहरू सबैजना ग्रुप मिलाएर आएर सफा गर्यो भने अलिकति भए पनि राम्रो हुन्छ।
अनि सफा हुन्छ जस्तो लाग्छ?
सबैजना मिलेर गऱ्यो भने त सफा त भइहाल्छ नि।
यस ट्राभल्स मार्फत हामीले यस्तो कार्यक्रम भइरहेछ भन्ने थाहा पायौँ। अनि त्यसपछि हामीले विद्यार्थीहरूलाई यस्तो कार्यक्रम देखाउँदाखेरि ज्यादै नै इफेक्ट पर्छ, राम्रो असर पर्छ, भोलिसम्म उनीहरूले सफाइ गर्नुपर्छ भन्ने खालको लागेर अब यो कोर्समा पनि हुन्छ यो सफाइ। अनि बागमती सभ्यता आफैमा इतिहासमा पढ्नुपर्ने छ 6-7 देखि नै। अनि बागमतीलाई चिनाउने यो किन फोहोर भयो, अब सफा गर्न के गर्न सकिन्छ, भोलि हामीले विद्यार्थीहरूले के गर्न सक्छन् र यहाँको मान्छेहरूलाई पनि अवेर हुन्छ भन्ने किसिमले विद्यार्थी एउटा न्यू एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले जानुको लागि इन्करेज गरेर ल्याएका हौँ।
बागमती सफाई अभियानमा सहभागिता बढिरहेको छ। कोही स्वयं उपस्थित भएर सरसफाई गरिरहेका छन् भने कोही सरसफाईका लागि आवश्यक भौतिक साधन उपलब्ध गराएर अभियानलाई सार्थक तुल्याउन प्रयत्नरत देखिन्छन्। अनि कोही चाहिँ सरसफाई गरी थाकेकाहरूलाई निशुल्क खाजापानी उपलब्ध गराएर सहभागिताको दायरालाई फराकिलो पारिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा समेत ख्यातिप्राप्त होटेल सोल्टी क्राउन प्लाजाद्वारा नेपालमा सञ्चालित स्काई सेफ भन्ने त्यति नै बेला हवाई यात्रुका लागि खाना ढुवानी गर्न व्यस्त थियो। स्काई सेफकै भवन परिसर हुँदै आएको ढल भने सिधै बागमतीमा मिसिएको देखिन्छ। यो ढल सम्भवतः त्यही खाना तयार पार्दा निस्किएको हुन सक्छ। सँगै रहेका होटेल महाराजा र होटेल इन्द्रेणी हिमालय परिसर हुँदै आएको ढल पनि त्यहीँबाट बागमतीमा मिसिएको देखिन्छ। आफूलाई लुगा सफाईमा उच्च कोटिको दावा गर्ने एसके ड्राई क्लिनर्सबाट निस्किएको रसायनयुक्त दूषित पानी पनि बागमतीमै आएर मिसिएको छ। ठूला व्यवसायसँगै नदी किनारमा जीवन गुजाराका अन्य उपायहरूको समेत खोजी भइरहेको थियो। एउटा समूह मृतहरूको अन्त्येष्टिपछि आर्यघाटबाट बागमतीमा बगाइएको दाउरा सङ्कलन गरिरहेको थियो। दाउरालाई गोल बनाई आय आर्जन गर्न उनीहरूले खुल्ला आकाशमुनि एउटा सानो व्यवसाय नै सञ्चालन गरेका छन्। काठ पाल्दा वायुमण्डलमा कार्बनको उत्सर्जन हुने भए तापनि उनीहरूले बागमतीमा फोहोरको रूपमा बग्दै आएको काठ दाउरालाई निकालेर पुनः प्रयोगको अवधारणालाई भने जीवित राख्न सघाएका छन्। ठूला ठूला व्यवसायदेखि जीवन गुजाराका साना साना माध्यमहरूलाई समेत आश्रय दिएको बागमती किनार भने दिनदिनै आफ्नै सभ्यतामाथिको प्रहारको पीडाबाट गुज्रिरहेको छ। तर यस्ता व्यावसायिक घरानाहरू पुनः प्रयोगको अवधारणालाई व्यवहारमा उतार्दै सफाई अभियानमा सहभागी भए बागमतीले दिने आश्रयमा श्रीवृद्धि हुने थियो कि?
नमस्कार, म ज्योति काफले, तितो सत्यको नक्कली बाबुराम भट्टराई।
तपाईँ हामी यस बागमती नदीलाई, यस सम्पदालाई जोगाउनतिर लागौँ, फोहोर नफालौँ। यहाँ आएर मलमूत्र सम्पूर्ण फोहोरहरू फाल्ने होइन, यहाँ त्याग गर्ने होइन। त्यसैले हेरेर नबसौँ, आजैदेखि बागमती नदी सफा गर्न लागौँ भन्ने हामीलाई लागिरह।
यी बागमती नदी हाम्रो सम्पत्ति हुन्, यसको सरसफाई गर्नु हाम्रो कर्तव्य हो। प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि बागमती सरसफाई अभियान सुरु भइरहेको छ। प्रत्येक हप्ता तपाई सहभागी हुनुहोस्, बागमती नदीलाई स्वच्छ सफा बनाउन लागि परौँ।
समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। समुदायको चासो बढ्यो, ढलभित्रै पसेका छन्। किनारका दर्शक बनी महलभित्रै बसेका छन्। रङ्गीन पानी अनि लेदो, रङ्गीन पानी अनि लेदो, आफ्नै घरको फोहोर जति पठाएकै छन् बागमतीमा जाना जान कति कति। मन हुनेको हात मिल्यो, मन हुनेको हात मिल्यो, साथ जुट्यो अलि अलि। धन हुनेको चासो चिन्ता देखिएन एक रत्ती। त्यसैले त रहेम, त्यसैले त रहेम अझै बिजोग बागमती, त्यसैले त रहेम अझै बिजोग बागमती।